मित्रहरू, शुभ प्रभात। हामी शिक्षक सेवा आयोग तयारी कक्षा अन्तर्गत शिक्षक सेवा आयोगबाट सोध्न सकिने सम्भावित प्रश्न र तिनका उत्तरहरूबारे छलफल गरिरहेका छौँ। यसै क्रममा हामी श्रृङ्खला 12 शिक्षक सेवा आयोग तयारी कक्षा श्रृङ्खला 12 का सामग्री आज अवलोकन गर्नेछौँ। त्यसभन्दा पहिले तपाईहरूलाई न्युज नलेज च्यानलमा स्वागत छ र निरन्तर यस च्यानललाई सब्सक्राइब गरेर तपाईहरूले मलाई पनि साथ दिनुभएको छ, त्यसका लागि धेरै धेरै धन्यवाद। र सब्सक्राइब गर्न भ्याइ नहाल्नुभएका मित्रहरूलाई पनि म अनुरोध गर्छु, सब्सक्राइब गर्नुहोस्, सँगसँगै देखिने घन्टीमा पनि क्लिक गर्नुहोस्। त्यसो भयो भने यस च्यानलमा अपलोड हुने सामग्री अपलोड हुने बित्तिकै त्यसको पहिलो सूचना तपाईले प्राप्त गर्नुहुनेछ। च्यानलमा प्रस्तुत सामग्री तपाईलाई पक्कै पनि उपयोगी नै भयो होला। यदि तपाईलाई साँच्चीकै उपयोगी भयो भने यसलाई लाइक गर्न पनि नबिर्सनुहोला। र अब आज हामी श्रृङ्खला 12 सुरु गरौँ। यसमा प्राथमिक तह कक्षा 1 देखि 3 सम्म गणित शिक्षण गर्दा के के गर्नुपर्छ, प्राथमिक तह कक्षा 1 देखि 3 सम्म गणित शिक्षण किन राखिएको हो र कक्षा 1 देखि 3 सम्ममा गणितका कुन कुन पक्षहरू समावेश गरिएको छ भन्ने जानकारी प्रस्तुत गरिएको छ। सुरु गरौँ शिक्षक सेवा आयोग तयारी कक्षा श्रृङ्खला 12। प्राथमिक तह कक्षा 1 देखि 3 मा गणित शिक्षण, औचित्य, पाठ्यक्रमको रणनीति र उद्देश्य। औचित्य। हाम्रा सम्पूर्ण क्रियाकलापहरूमा गणित प्रयोग भइरहेको हुन्छ। गणित विषय आफैमा के हो भनेर थोरै शब्दमा परिभाषित गर्न गाह्रो छ। तर पनि हाम्रो दैनिक जीवन गणित बिना कति जटिल बन्ने थियो होला, कल्पना गर्न गाह्रो छ। यसबाट पनि गणितको महत्त्व छर्लङ्ग हुन्छ। आजको बदलिँदो परिवेशमा त झन दिन प्रतिदिन विकास हुँदै गरेका र मानिसले दैनिक जीवनमा प्रयोगमा आउने विभिन्न वस्तु, साधन, यन्त्र आदि प्रयोगमा ल्याउन पनि गणितीय ज्ञान र सिप अपरिहार्य भएको छ। यसबाहेक कुनै कुराको वैज्ञानिक अन्वेषण, अनुसन्धान र वैज्ञानिक तवरले प्रमाणित गर्नका लागि गणित आधारभूत साधन नै सिद्ध भएको छ। सामाजिक, आर्थिक, राजनीतिक, वैज्ञानिक, भौगोलिक, ऐतिहासिक लगायत मानव जीवनका सम्पूर्ण पक्षसँग सम्बद्ध र तत्सम्बन्धी सम्पूर्ण विषयहरूको अध्ययनका लागि समेत गणितीय ज्ञान र सिप अत्यावश्यक छ। समय अनुसार समाज र देशमा आउने परिवर्तनको एक मुख्य कारक र माध्यम शिक्षा हो भने अर्कोतिर मानिसलाई परिवर्तनशील समाजमा मिल्न सक्ने तुल्याउने अभिभारा पनि शिक्षाले नै लिएको हुन्छ। सामाजिक आवश्यकता र आकांक्षा पूरा गर्न सक्ने जनशक्ति तयार पार्नु नै विद्यालयको प्रमुख दायित्व हो। यस दृष्टिकोणले विश्लेषण गर्दा पनि विद्यालयहरूमा सामाजिक जीवनका प्रत्येक पक्षसँग सम्बन्ध गाँस्न पनि गणितलाई अनिवार्य विषयका रूपमा पढाइनु औचित्यपूर्ण देखिन्छ। पाठ्यक्रमको रणनीति। प्राथमिक तहमा पढाइने विषयवस्तुमा विद्यार्थीले बलियो जग बसाल्न नसकेमा अथवा प्राथमिक र निम्न माध्यमिक तहमा पढाइने विषयवस्तुबीच निरन्तरता नभएमा विद्यार्थीलाई प्राथमिक तह पूरा गरे पनि अर्को तहको पढाइ कठिन हुन सक्छ। यी कुरालाई पनि ध्यानमा राखी यो गणित विषयको पाठ्यक्रमले निम्नलिखित रणनीति लिएको छ। पहिलो रणनीति, कक्षा 5 पछि पढाइ छोड्ने विद्यार्थीहरूका लागि पनि उनीहरूको दैनिक जीवनमा आउने क्रियाकलापहरू सञ्चालन र आइपर्ने समस्या समाधानका लागि आवश्यक न्यूनतम गणितीय ज्ञान, सिप र अभिवृत्ति विकास गराउने। दोस्रो रणनीति, कक्षा 5 को पढाइपछि कक्षा 6 मा पढ्ने विद्यार्थीका लागि पूर्वाधारका रूपमा आवश्यक गणितीय ज्ञान र सिपको विकास गराउने। पाठ्यक्रममा समेटिएका क्षेत्र: ज्यामिति, संख्याको ज्ञान, गणितका आधारभूत नियमहरू, समय, मुद्रा र नापतौल, भिन्न, दशमलव, ऐकिक नियम र ब्याज, बिल र बजेट, तथ्याङ्कशास्त्र, समूह र बीजगणित। तहगत साधारण उद्देश्य। प्राथमिक तहको अध्ययन पूरा गरेपछि गणित विषयमा विद्यार्थीहरू निम्नलिखित कार्य गर्न सक्नेछन्। क्षेत्र तहगत साधारण उद्देश्यहरू। ज्यामिति। निम्न वस्तुहरूलाई विभिन्न ज्यामितीय गुणहरू, आकार, प्रकार, कोण र नापका आधारमा वर्गीकरण गर्न, नामकरण गर्न र ती वस्तुहरूको नाप नक्सा समेत गरी अरू ज्यामितीय गुणहरूको खोजी गर्न। ठोस वस्तुहरू गोला, बेलना, घन, घनाकार, कौन, प्रिज्म र तिनका भागहरू, भुजा, कोण, सतह, किनारा। समतल चित्रहरू त्रिभुज, चतुर्भुज, समानान्तर चतुर्भुज, वर्ग, आयत, वृत्त। संख्याको ज्ञान। संख्याको ज्ञानबाट विद्यार्थीहरूले निम्न कुराहरू सिक्नेछन्। देवनागरी र हिन्दू अरेबिक अङ्कको प्रयोग गरी करोडभन्दा माथिका संख्याहरू गन्ती गर्न, पढ्न तथा अङ्क र अक्षरमा लेख्न एवं 10 लाख मिलियनसम्मका संख्यालाई अङ्ग्रेजीमा पढ्न, रोमन अङ्कहरू प्रयोग गरी 1 देखि 12 सम्मका संख्याहरू पढ्न र लेख्न। गणितका आधारभूत क्रियाहरू जोड, घटाउ, गुणन र भाग गरी दैनिक जीवनमा आइपर्ने गणितीय समस्याहरू समाधान गर्न। समय, मुद्रा र नाप तौल। समय, मुद्रा र नाप, दूरी, परिमिति, क्षमता, तापक्रम, क्षेत्रफल र आयतन तौलको अड्कल समेत गरी व्यवहारमा प्रयोग गर्न। भिन्न, दशमलव, प्रतिशत, ऐकिक नियम र ब्याज। भिन्न, दशमलव, प्रतिशत, ऐकिक नियम र ब्याज ऐकिक नियम प्रयोग गरी सम्बन्धी सामान्य समस्या हल गर्न। बिल र बजेट। घरायसी खर्च र आम्दानीको विवरण तयार गर्नुका साथै बिल र मिटर हेरी आवश्यक सूचना लिन र दिन। तथ्याङ्क, ग्राफ, चार्ट, तालिका र नक्सा हेरी आवश्यक सूचना लिन र दिन तथा दिइएको सामान्य सूचनालाई बार ग्राफमा प्रस्तुत गर्न। समूह। वस्तुहरूलाई विभिन्न गुणहरूका आधारमा समूहमा वर्गीकरण गर्न समूह सङ्केत प्रयोग गरी सदस्यहरूको सूची लिस्ट तयार गर्न र वाक्यमा लेख्न। बीजगणित। बीजगणितीय सिपहरू प्रयोग गरी बीजीय अभिव्यञ्जक र समीकरण सम्बन्धी साधारण समस्याहरू हल गर्न। यसरी कक्षा 1 देखि 3 सम्मको गणितको पाठ्यक्रममा 9वटा क्षेत्रहरू समेटिएका छन् र ती प्रत्येक क्षेत्रको अध्ययन गरिसकेपछि विद्यार्थीहरूले ती क्षेत्रसँग सम्बन्धित सामान्य जानकारीहरू प्राप्त गर्न र तिनलाई दैनिक जीवनमा प्रयोग गर्न समेत सक्ने गरी गणित शिक्षणका तहगत साधारण उद्देश्यहरू निर्धारण गरिएको छ। अन्त मित्रहरू, तपाईहरुलाई यो सामग्री कस्तो लाग्यो? पक्कै पनि तपाईहरुलाई यो सहयोगी हुनेछ भन्ने मलाई विश्वास छ। भिडियो हेर्नका लागि तपाईहरुले समय दिनुभयो, त्यसका लागि धेरै धेरै धन्यवाद। र अझ यस्ता सामग्रीहरू हेर्न चाहनुहुन्छ अथवा योभन्दा पहिला प्रस्तुत गरिएका श्रृङ्खलाहरू तपाईले हेर्न छुटाउनु भएको छ भने ती सबै श्रृङ्खलाहरू न्युज नलेज च्यानलमा सुरक्षित छन्। तपाईले न्युज नलेज च्यानललाई सब्स्क्राइब गरेर छुटेका श्रृङ्खलाहरू पनि हेर्न सक्नुहुन्छ। यति जानकारी दिँदै र यदि साँच्चीकै तपाईलाई यो सामग्री उपयोगी भयो र मन पर्यो भने लाइक गर्न नबिर्सिनुहोला भन्ने अनुरोध गर्दै म आजको श्रृङ्खलाबाट बिदा माग्छु र फेरि अर्को श्रृङ्खलामा तपाई र मेरो भेट हुने नै छ। त्यसका लागि प्रतिबद्धता व्यक्त गर्दै बिदा माग्छु। धन्यवाद।